हेलो नमस्ते, भोला शिव मुकबाङ भिडियोमा हजुरहरूलाई स्वागत छ।
हेलो अनि नमस्ते।
हजुरहरू सन्चै हुनुहुन्छ होला, हामी पनि सन्चै छौँ। दालमा आजको खानामा चाहिँ छ बिहिबारे हाटको बङ्गुरको मासु, ढिँडो, फर्सी र आलुको तरकारी, मस्यामको दाल
यता रेडी।
यो चाहिँ कर्जी मर्जी।
अनि कर्जी मर्जी त्यो गिदी जिब्रो, साथमा पानी लु भनिदिनुहोस्।
ए यहाँ हतार छ,
आज त साँच्ची नै कस्तो जाडो जाडो पनि छ पानी परेकोले, त्यही भएर अत्तालियो नुन चाहिँ
जाडो जाडो छ क्या साथीहरू। Welcome back to our channel. हाम्रो च्यानलमा तपाईहरु सम्पूर्णलाई स्वागत छ मित्रहरू। आज पानी परेको छ। भर्खरको किसान उमेर यतिको भए पनि पहिले पनि अलिअलि त गरिन्थ्यो, तर अहिले चाहिँ आफूले गर्नु परेको हुनाले आफ्नो तौर तरिका अनुसार, आफ्नो सोच अनुसार कृषि कर्ममा लागेको छु साथीहरू। म अहिले धेरै अन्न बालीहरू, तेल, दाल उब्जाएर खाँदैछु अनि फलफुलहरूको बिरुवा पनि मनग्गै रोपेको छु, लगाएको छु। तपाईँहरूलाई पनि देखाउने प्रयास गरेको छु, देखाइ पनि रहेको छु साथीहरू। तपाईँहरू जहाँ जहाँ जसरी बस्दै हुनुहुन्छ आराम कुशल हुनुहुन्छ होला भन्ने हाम्रो बुझाइ छ। हाम्रो भगवान पशुपतिनाथ र सुम्निमा पारुहाङसँग प्रार्थना छ, हामी सबैको कल्याण होस्, सद्बुद्धि होस् अनि सकारात्मक सोच होस्।
एकदम राइट
जस्तो सुकै कठिन परिस्थितिमा पनि हामी सबैले सकारात्मक हुनु जरुरी छ भन्छु म साथीहरू।
राइट।
धेरै सामाजिक सञ्जालहरूले हामी जस्तै सामाजिक सञ्जाल प्रयोग गर्ने साथीभाइहरूले नकारात्मक कुरालाई अलि बढी प्रोत्साहन गरेको हो कि भन्ने मलाई लाग्छ। मलाई त्यस्तो लाग्छ है, हो कि होइन तपाईँहरू पनि ठम्म्याउनु होला भन्दै आज जाडो जाडो छ, बेलटारको बिहिबारे हाटको बङ्गुरको मासु ल्याएको छु, हामी खाना सुरु गर्छौँ। अनि यो कोदोको ढिँडो, ल हामी सुरु गऱ्यौँ है।
त्यसमा ढिँडो
ल अलि धेर हुने मासु निकाल्ने कि
ल
खाने? खाएको खाउँला, नखाएको हात गडा लाउँला। ल है साथीहरू, दाल पनि दाना दानै छ त आज, दुई दुईजना भान्सेले पकाएको।
मिक्स माछ गरेको मैले गर्नु त।
प्लेट ल्याऊ, जाली बोसो, जाली बोसो
हुन्छ हुन्छ।
ले
खानु तिमीहरूको
अनि।
फर्सी मिठो रहेछ, गुलियो। ए।
एक डल्ला त यहाँ त्यसै रहेछ। तिनीहरू दुईटा
तिनजना खान्छ।
पल्लो घरहरू आएन आज।
ज्वरो आइरहेछ अरे बुवाहरूलाई, दाल भात खाएर लडिरहेको भन्दैछ।
है के को अमिलो हाल्छ?
किन
यहीको अमिलो हालेको छैन, टमाटर हालेको,
के हो के भन्छ
मासुकै अमिलोलाई
मासु
त्यो खसीको तिन गुलियो खाएर होला नि, खसीको तिन गुलियो खाएर अमिलो भएको होला।
नबोलाएछ त आज त तिमीहरू जानुभयो।
हजुर। मच्छर त मच्छर।
खोइ
अब
त्यो प्लेट त्यो निकाल्नु पर्यो, यो पनि निकाल। ठुलो छोरीले चोखे लाएर म खानै सकिनँ हजुर।
जाली बोसो खानुभयो, यस्तो खाएको छु तिमीले।
एक पिस माछा ले
लेच्याक लेच्याक भएको छ त।
होस्,
उनीहरू
अलि सानो तिम्रो
हिजो बेलुका एउटा दिनु पर्यो,
भयो।
खानुहुन्न थियो।
म मागिहाल्छु। आज चाहिँ म पनि मेरो छोरो जस्तै भएँ हजुर, हतार पतार बोसो खाएँ। अनि ठुलो छोरीको थाप्लोमा लगाइदिएँ यसले चोखे ला भनेर। हाम्रो थान पोखरीको माछा नैनी, पानी झमझम बिस्तारै मसिनो पानी परेछ। मनग्गे बारी जमिन भिजेको छ। अब
भात
बोट बिरुवा सबै थोकलाई असल भएको छ साथीहरू।
तरकारी यहाँ छ है,
त्यो सबै लैजा।
फर्सी तरकारी ल दाल यहाँ छ बोटकोमा।
अब 2-4 दिनलाई मोटरले पनि विश्राम पायो साथीहरू।
हावा आएन भने त
हावा आएन भने अलि हप्ता दिनलाई पुग्छ, हावा आयो भनेदेखि त फेरि सुकाइहाल्छ हावाले। घामले त्यति सुकाउँदो रहेनछ, घाम लागेर हावाले चाहिँ धेर सुकाउँदो रहेछ जमिन। अम्बाहरू पनि मसिनो मसिनो बोटहरू छ, बिरुवा फुल्दैछ गोटागोटी गोटागोटी, कहिलेकाहीँ तलतल लागेको बेलामा आफ्नो बोटको टिपेर खान।
आजको खुवाइ यस्तै भयो।
ल साथीहरू, आजको खुवाइ यस्तै भयो,
आज फेरि उहाँ कल गाड्ने होइन के पो हरूलाई खाना लिएर जानुहुन्छ, त्यही भएर आज मजाले त खायौँ, तर साक्सी बनाएर चाहिँ खायौँ। मैले धेर भयो मलाई खानपिन। हजुरहरूलाई कतिको मजाले हेरिदिनुहुन्छ अब त्यस्तै गरेर खान्छु। सुँगुरको मासु चाहिँ मिठो भएको थियो, अलिकति नुन चर्को भएको छैन,
मिठो भएको थियो तर नुन चर्को भएछ हजुर, त्यस्तै हो,
त्यस्तै हो।
के गरौँ त।
बिदा मागौँ। होला शिव मुकबाङ भिडियो बिदा माग्न चाहन्छु। अर्को भिडियोमा भेट्ने बाचाको साथ हाड बिनाको जिब्रो लडबडिन्छ है हजुर। भेट्ने बाचाको साथ हजुरहरू स्वस्थ रहनुला, सुखी रहनुला, खुसी रहनुला, मस्त रहनुला, व्यस्त रहनुला अनि एकदम खुसी रहनुला भन्दै नमस्ते, बाई बाई।
नमस्ते, बाई बाई। त पनि हो पानी परेपछिको आकाश खुले झैँ। ल साथीहरू, पानी परेर सबै बोट बिरुवाहरू खुसी भएको छ। आफ्नो पातभरि डालाभरि लागेको धुलो मैलोहरू पानीले पखालिएर हरियो मजाको देखिएको छ साथीहरू। यो बगरकोटको मेरो रामझुपडीको वरिपरि रहेको बोट बिरुवाहरू यस्तो भएछ, यस्तो भएको छ साथीहरू। आज पानी परेर भर्खर भर्खर रहेको छ, मौसम यस्तो छ। बगरकोटको मेरो रामझुपडी आज बोट बिरुवा, बिरुवा पातहरू, घाँस सबै थोक मुस्कुराएको छ साथीहरू, मुस्कुराएको छ।
मेरो घाँसको बारीहरू यस्तो छ, कतै यस्तो छ, कतै यस्तो छ साथीहरू। दुई चार बोट मकै यता पनि रोपेको छु, पानी पर्यो त्यसैले यिनीहरू पनि मुस्कुराएका छन्। ल काटेको घाँस बारी, अब यता काट्न बाँकी घाँस। अब अलिअलि पातलो पातलो किम्बुहरू पनि बिरुवाहरू हुर्किँदैछ साथीहरू, किम्बुको बिरुवाहरू। अब एक दुई दिन बारीमा पस्न नहुने रहेछ, लतक्क भिजेको रहेछ, खाँदिन्छ। ल घाँस यस्तो छ है साथीहरू। आज चैत 28 गतेको दिन अक्कबरे अक्कबरे खोर्सानी तिते करेला नझिम्काउन नि तिम्रो परेला। मेरो सिन्दुरी गाई हेर्नु नकल पार्दैछ ट्याङ्की। सिन्दुरी गाईको छोरी उहाँ छ, सिन्दुरी गाईको छोरी। पुवाली गाई पनि अब 3-4 महिनामा ब्याउने छ। ल यस्तो छ मेरो मल, कम्पोस्ट मल यहाँ छ साथीहरू, कम्पोस्ट मल। ठुलो अर्ग्यानिक लौका यहाँ छ। अम्बा हेर्नु यहाँ छ एउटा, अरू फुल्दैछ, यता फुल छ यहाँ, यी फुल छ, फुल्दैछ। यो चाहिँ बाह्रमासे भनेर लिएको साथीहरू, फुल्दैछ। यहाँ चाहिँ मैले मान्छेको पिसाब अनि केही पिना र गोबरको मल बनाएको छु साथीहरू। यस्तो छ किम्बुको घाँसहरू। मेरो इनार यहाँ छ साथीहरू, इनार यसैले यो सबै सिँचाइ गरेको छ। यहाँ मेरो केरा भाँचिएछ। यो चाहिँ खोइ के नट्स हो, यो चाहिँ काठमाडौँबाट लिएर आएको। ल यस्तो छ साथीहरू, ठुलो मकै सानो मकै, मकैलाई चाहिँ खुब गुण परेको छ।
बडी दिन ताको बहुत साह्रो।
57 फिट पाइपमा त्यति बाँकी छ। ए 40, 47, 5, 52 फिटमा, 52 फिटमा अब यति बाँकी छ धसिन।
गिटी मिसाल्छ न।
सफा गर्दैछन्। यो चाहिँ तलको माटो लेदो गिट्टी फ्याँक्ने काम हुँदो रहेछ यसरी चाहिँ। यति धसेपछि चाहिँ अब अढाईको सकेट लगाउने हामी, के होइन,
हो, अब 2.5 किलो हो भने।
अढाईको सकेट लगाउने।